हेलो एभ्रिवान, आजको क्लासमा हामी एउटा नर्मलको इक्वेसन के हुन्छ भन्ने कुरा हेर्न गइरहेछौँ। यो चाहिँ क्लास 12 एनयुको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। अब हेर्न सक्छौँ हामी एउटा के दिएको छ, सर्कलको इक्वेसन दिएको छ x square plus y square equal to a square. अनि त्यो पोइन्ट एउटा पोइन्ट दिएको छ जसको कोअर्डिनेट के छ x1 y1 coordinate छ। यसको चाहिँ हामीले के पत्ता लगाउनु छ भनेपछि नर्मलको इक्वेसन पत्ता लगाउनु छ। यो एउटा सर्कल छ, के छ एउटा सर्कल छ र एउटा सर्कलको एउटा यो सर्कमफरेन्समा एउटा के छ पोइन्ट छ। पोइन्टको नाम, पोइन्टको कोअर्डिनेट x1 y1 छ भनेपछि अब यसको हामीले निकाल्नु पर्ने के हो, नर्मलको इक्वेसन निकाल्नु पर्ने हो। नर्मल भनेको के हो भनेपछि एउटा टेन्जेन्ट छ सर्कलको, त्यसमा 90 डिग्री बनाएर एउटा लाइन खिचिन्छ भनेपछि त्यो के हो, नर्मल हो। अब भित्र हुनसक्छ बाहिर हुनसक्छ। अब के हुन्छ, जुन चाहिँ डायमिटरसँग के डायमिटर भन्दा पनि यो के हो टेन्जेन्ट, टेन्जेन्टसँग के हुनु पर्यो, पर्पेन्डिकुलर हुनु पर्यो। त्यो भनेको के भयो नर्मल। अब चाहिँ हामीले के निकाल्नु पर्यो, त्यसको इक्वेसन निकाल्नु पर्यो। पी पोइन्टमा भएको बेलाको सर्कलको इक्वेसन के छ, x square plus y square equal to a square छ भनेपछि हामीले त्यही कुरा लेट गऱ्यौँ। The equation of the tangent to the circle x square plus y square equal to a square. यो सर्कलको इक्वेसन के छ, x square plus y square equal to a square. At point कुन हो, P x1 comma y1 is x x1 plus y y1 equal to a square. यो हामीले चाहिँ के छ मान्यौँ यस्तो हो भन्ने कुरा। भनेपछि so the slope of the tangent, अब यो टेन्जेन्टको स्लोप के हुन्छ अब त्यो पत्ता लगाउने। के हुन्छ slope, so the slope of the tangent equal to minus x1 upon y1 हुन्छ। Since normal at P is perpendicular to the tangent P. अब यो मैले सुरुमै भन्छ कि जुन यो टेन्जेन्टसँग त्यो नर्मल के हुने हो, पर्पेन्डिकुलर हुन्छ। Slope of the normal is, त्यसैले यो नर्मलको स्लोप के भयो भनेपछि y1 upon x1, y1 upon के भयो x1। किन भनेपछि m1 m2 भने हामीले -1 हो भन्ने पढिसकेका छौँ। त्यही रिजनले के हुन्छ, यो जुन स्लोपको नर्मल छ, स्लोपको नर्मल के हुन्छ भनेपछि नर्मल के हुन्छ y1 upon x1 हुन्छ। अब also the normal passes through the point P x1 comma y1। अब जुन यो नर्मल छ P x1 comma y1बाट पनि के भइरहेको हुन्छ, पास भइरहेको हुन्छ हैन। यो पोइन्टबाट पास हुने हो। पास हुने हो भनेपछि अब हामीले के भन्न सक्छौँ भनेपछि अल्सो जब दुईवटा पोइन्ट हुन्छ नि, यस्तो पोइन्ट दिया हुन्छ, त्यतिखेरको इक्वेसन कस्तो टाइपको हुन्छ यहाँ हेर्ने, y y1 कस्तो, y y1 y minus y1 equal to y1, y1 upon x1 भनेको के हो यम, यम भन्ने हामीले यहाँनिर निकालिसक्यौँ स्लोप। यमको ठाउँमा के राख्यौँ y1 upon x1 times x minus x1। अब हेर्ने के गर्यौँ यहाँनिर क्रस मल्टिप्लाई गऱ्यौँ, एक्स वानले यो दुइटालाई multiply x1 y x1 y1 minus equal to, अब यहाँ पनि भित्र मल्टिप्लाई गरिदिउँ x y1 minus x1 y1। अब के बाँकी रह्यो भनेपछि तिमीहरू हेर्न सक्छौ यहाँनिर एउटा कुरा काटिन लागेको छ, एक्स वान why one र यो माइनस एक्स वान why one दुइटा कुरा के भयो काट्यो, बाँकी के रह्यो यो र यो बाँकी रह्यो, बाँकी रह्यो कि नै यो दुइटा के भयो काट्यो। भनेपछि x one y one equal to y one x हुन्छ, जुनलाई चाहिँ हामीले यो प्लस चाहिँ यता आएर के भयो minus x one y minus y one x equal to 0। अब हामी सिम्पली एक्स वान र वाइ वानको भ्याल्यु यो इक्वेसनमा राखेर हामी के निकाल्न सक्छौँ भनेपछि एउटा नर्मलको इक्वेसन निकाल्न सक्छौँ। यो टाइपको क्वेसन चाहिँ तिमीहरूलाई डिराइभ गर्न भनेर आउन सक्छ, या त सिधै तिमीहरूलाई एउटा पोइन्ट दिएर के निकाल्न भन्छ, इक्वेसन अफ the normal निकाल्न भन्छ। तिमीहरू चाहिँ यसको यो चाहिँ हेर्न सक्छौ। अब हामी अर्को भिडियोमा चाहिँ एउटा सर्कलको इक्वेसन पत्ता लगाउने सेन्टर दिएको बेला यस्तो टाइपको क्वेसनहरू पत्ता हामी के गर्छौँ, सल्भ गर्छौँ नेक्स्ट भिडियोमा।